संघीय संसद अन्तर्गत प्रतिनिधि सभामा राजावादी र गणतन्त्रवादीबीच जुहारी चल्छ। यसैबीच नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले दिएको अभिव्यक्तिले राजावादी दल थप आक्रामक बन्ने आकलन गर्न सकिन्छ। सांसद रामहरि खतिवडाले तत्कालीन समयमा नेपाली काङ्ग्रेसका कार्यकर्ताले राजा महेन्द्रलाई बम हानेको र त्यस्तो पार्टीको कार्यकर्ता हुन पाउनुमा गर्व गरेको बताएका थिए।
राजालाई बम हान्ने पार्टीका कार्यकर्ता हौँ, जहाँ जनकपुरमा हाम्रा एकजना नेताले राजा महेन्द्रमाथि बम हानेको थियो।
उनको यो अभिव्यक्तिले धेरैको ध्यान तानेको छ। संसद भवन परिसरमै रहेर दिएको उक्त अभिव्यक्ति अहिले उनलाई भारी परेको छ। उसो त प्रतिनिधि सभा संसदमा खरो रूपमा प्रस्तुत हुने राजावादी दल विशेषतः राप्रपाका सांसद एवं प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको संसदमा जोरदार प्रस्तुति सभा नभएकै कारण देख्न बाँकी नै छ। तर राप्रपा निकट युवा संगठनले सांसद खतिवडाको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सडकमा राके जुलुस निकाल्नेदेखि पुतला दहनसम्मको हरकत गरिसकेको छ। सांसद खतिवडाले राजालाई बम हान्ने पार्टीको कार्यकर्ता हुँ भनेपछि राप्रपा निकट संगठनले उनको पुतला दहन गर्दै जुलुस प्रदर्शन गरेको हो। पछिल्लो समय राजावादीहरू सडकदेखि सदनसम्म गणतन्त्रवादीहरूलाई घेराबन्दी हान्न कसिएका छन्। सडकमा सरकार र व्यवस्था विरुद्ध समय समयमा कुर्लिँदै आएका उनीहरू सदनमा समेत गणतन्त्रवादीलाई र्याखर्याख्ती पार्न अग्रसर छन्। नीति निर्माणको मुख्य थलो सदनको जारी हुँदै अधिवेशनमा समेत राजावादी र गणतन्त्रवादी नेताबीच निरन्तर घम्साघम्सी चल्दै आएको छ।
एउटा प्लेन टिकट काटिदिनुहोस् हजुर, पूर्व राजा जुलुस नगरिकन काठमाडौँ फर्किहाल्छ। केलाई धेरै दुःख गर्नु? फर्किने भने काठमाडौँ त होला नि, कहाँ फर्किने? सिंहासनमा त सम्भव छैन। राजा ल्याउने भनेर एक थरी कराउने, सङ्घर्ष चर्काउने भनेर अर्को थरी कराउने, प्रतिशोध भयो भनेर त अर्को थरी उफ्रेर डे वानदेखि यहाँ कराएको कराइ नै हुनुहुन्छ। ठिकै हो, यो त कराउने ठाउँ त हुँदै हो, पाइन्छ कराउने। यो के हो त? सरकार मन नपर्न सक्छ। के प्रमुख प्रतिपक्षले लोकतान्त्रिक गणतन्त्रको विकल्प खोजेको हो?
पूर्व राजालाई हामीले शीतल निवासमा देशले सुरक्षा प्रबन्धसहित बस्न दिएको छ। म पूर्व राजालाई मदन भण्डारीको त्यही भनाइलाई स्मरण गर्दै भन्न चाहन्छु, पूर्व राजाको स्थानमा बस्ने, मठ मन्दिरहरूको पूजाआजा गर्ने यो अवसरको शान्तपूर्वक प्रयोग गर्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। होइन, अब फेरि हात लम्काउने, आँखा झम्काउने कोसिस गर्न खोजिएको भने, यो अहिले प्राप्त भएको यो परिस्थिति समेत गुमाउन खोजेको हो भने हामीलाई त्यसको कुनै चिन्ता हुने छैन। नेपालमा त्यो परिस्थिति समेत गुमाउन इच्छा हो भने हात लम्काउने कोसिस गर्नुहोस्, अन्यथा चुप लाएर बस्नुहोस् भन्ने म चुनौती दिन चाहन्छु।
सदनमा गणतन्त्रवादी दलका सांसदले पूर्व राजामाथि खबरदारी गर्दै चुनाव लड्न समेतको चुनौती दिँदा राजावादीहरू त्यसको प्रतिकारमा उत्रने मात्र होइन, सदनमा नै पूर्व राजाको गुणगान गाउन थाल्छन्। राजतन्त्र फर्कने पूर्ण विश्वासमा रहेका उनीहरू पूर्व राजा विरुद्धको हरेक प्रश्नमा जाही लाग्ने गरेका छन्।
पूर्व राजालाई पनि के भन्न चाहन्छु भने राजनीतिमा आउने हो भने पार्टी खोल्ने, पार्टी दर्ता गर्ने, राजनीतिमा आएर प्रधानमन्त्री बन्ने। किनभने अहिलेको संविधानले निरङ्कुश छैन, अहिलेको संविधानले सबैलाई पार्टी खोल्ने अधिकार दिएको छ, त्यतातिर जान उपयुक्त हुन्छ, अन्यथा धेरै चुरीफुरी गर्न आवश्यक छैन।